ल्याउनको लागि हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। एउटा
टियर ग्यास हानिनु, गोली चल्नु हो।
हो, हजुर, हो,
अनि त्यही समयमा, समय हेर्नुहोस् है, फेरि दायाँ बायाँ फरक छैन। त्यही समयमा चाहिँ तपाईँको चाहिँ प्रचण्डले भृकुटी मण्डपमा तेनकुनेमा आग लागि भयो, मान्छे मारिए भन्नु, मान्छे मरिसकेका छैन, उता भनिसके भन्छ।
हजुर,
यो सुनियोजित तरिकाले गरिएको चाहिँ एउटा चाहिँ षड्यन्त्र हो।
20 जना केटाहरू, पुलिस केटाहरूले यसरी हातपात गरे, मलाई यसरी कुट्यो होइन, तर म भन्न चाहदिनँ। यत्रो हानेर मलाई के भएन, यत्रो त चाकमा डाम्लो बसेको छ मेरो, यत्रो त यो तिखाइभरि घाउ छ, यत्रो हान्दा भएन भने किन म डराउने केपी ओलीसँग? त्यो
भने जनयुद्धको जिम्मेवार कसलाई बनाउने, 74 जना मधेसमा मरे त्यो कसलाई बनाउने। अब यी हरामीहरू चाहिँ मान्छे मारिसकेपछि मात्रै कर्फ्यू लाउने नीति लिए जस्तो बुझिन्छ।
गोली चल्छ, मान्छे मर्छन् भनेर कसरी पुष्पकमल दाहालले थाहा पाए?
त्यो ताल त कसले लगाइदियो त्यहाँ?
त्यो त राजावादीहरूले लगाए भन्ने कुरा छ।
राजावादीले ताल चलाउन सक्दैन। एउटा यहाँ चाहिँ कन्सिरमा चाहिँ तपाईँको चाहिँ उम्रेको चाहिँ एउटा सानो त्यो लिखो त त्यसरी निकालेर चाहिँ तपाईँ खिचिक्क पार्न चाहिँ सक्ने ल्याएका छैन राजावादीको। मान्छे मार्न सक्छन्।
किन म डराउने केपी ओलीसँग? त्यो घर चाहिँ हामीले जलाएको होइन, एमालेकै कार्यकर्ताले होइन, यो एमालेको कार्यकर्ताहरूले हामीलाई बदनाम गर्नको लागि र यसको क्षतिपूर्ति चाहिँ हाम्रो दाइले के दुर्गा दाइले तिराउनको लागि यो राज्यको एउटा उनी हो।
होइन, राजावादीहरूले जलाउनु, तपाईँहरूले जलाउनु भयो भनेर शर्मिलाजी,
सक्दैन। अब
बेइमानी भयो हामीबाट, त्यसको एउटा झझल्को हिजोको त्यो विद्रोहमा देखा परेको छ। त्यो घरमाथिको ढुङ्गाको अपराध जनयुद्धमा पनि त्यत्रो काहीँ भएको थिएन होला।
अब माथि अनुसन्धान गर्नुपर्नेछ, उनको पासपोर्ट रद्द गर्ने।
हरेक ठाउँमा मुद्दा लाउँदै जाने हो भने पुष्पकमल दाहालले त बोकी नसक्नु मुद्दा हुन्छन् होला।
इन्डियाबाट आउँछ अब सेना, अब हाम्रो लागि अब इन्डियाबाट आउँछ जनता। अब ए राजावादीले तोडफोड गर्यो, चोरी गर्यो, त्यो हामीले होइन, त्यो सबै गरेको एमालेले। एमालेको सिभिलमा यति धेरै मान्छेहरू थियो होइन, त्यसरी मलाई नै आक्रोश गरेर म माथि त्यत्रो ग्यास फाल्नु भनेको त्यो सानोतिनो कुरा होइन नि त। कसको आदेशले गोली चलाउनु भयो? त्यसरी मान्छे मार्ने हो? ठिक छ, 2-400 मान्छे मर्नुपर्छ राजा आउनु लागि, नभए राजा आउँदैन यो देशमा। हिजो घटना म पनि मर्थेँ होला नि त, मलाई कतिवटा प्रहरीले मलाई हानेको थियो त, कति चोट छ मेरो शरीरभरि, कति छ यो मेरो तिख्राभरि, मेरो हरेक कुरामा चोटै चोट छ।
चोटै चोट छ शरीरभरि।
म पनि मर्थेँ होला नि हिजो घटनामा। राजा ल्याइन्छ र हामी आफू पनि मरिन्छ र मारिन्छ। एमाले छ नि पत्ता साप हुन्छ, पत्ता साप, पत्ता साप, ल एमाले ठु भन्ने हुन्छ। ल
यदि राज्यले नै यो चलाएको हो भने त्यो त्यहाँ चाहिँ नाङ्गो रूपमा देखा पर्छ। मुलुक चाहिँ एउटा अराजकताको चाहिँ भुमरीमा पर्ने खतराको सङ्घारमा छ। यस्तै किसिमको अराजकता र अस्तव्यस्तता खडा गरेर यो देश सिद्ध्याउने कुरा त यहाँभित्र छैन।
हाम्रो देशको सुरक्षा व्यवस्था यति खालको कमजोर रहेछ। यी सत्ताधारी बस्ने मान्छे त खालि चाहिँ भ्रष्टाचार गर्ने मात्रै काम गर्दा रहेछन्। पुष्पकमल दाहाल प्रचण्डले 3 गुणा एरियामा घरमा आगो लगाइयो भनेर 9 बजे नै, 9 कि 10 बजे प्रत्यक्ष लाइभ प्रसारण गरेका छन्। त्यो पनि त्यो आयोगले छानबिनको दायरामा ल्याउनुपर्छ। ती भृकुटी मण्डपमा जानुपर्ने मान्छे त्यहाँ बस लिएर किन गए? भृकुटी मण्डपमा भाषण गर्दा राजावादी र केपी शर्मा ओली मिले भने के हो त यो? सम्पत्ति छानबिन गर्नु नै यो देशको हितमा छ। संस्था चाहिने मान्छे भन्ने ठुलो सङ्ख्या छ। राप्रपा भन्ने पार्टी कहाँ रहेछ यो? यो गणतन्त्रवादी पार्टी हो कि यो राजावादी पार्टी हो कि? अप्ठ्यारोमा पर्यो र नेपाली जनता यो व्यवस्था, यी नेता, यी पार्टीसँग असन्तुष्ट रहेछन् है भन्ने कुरा त प्रमाणित भयो।
हामीलाई हिजो चलाएको चाहिँ नेपाल प्रहरीले हो, हामीले चलाएको होइन। हाम्रो त आन्दोलन यति राम्रो थियो कि मैले केपी बा भन्ने बित्तिकै मेरो मुखमा ग्यास फालिदियो कि कति भयो होला कि कस्तो म बेहोस भएछ त्यहाँ। म बेहोस हुँदाखेरि मलाई त्यहाँ धेरैजना म बेहोस भएछ।
ए तपाईँ चाहिँ घटनास्थलमा बेहोस हुनुभयो।
अनि म बेहोस भएपछि त्यहाँको जति पनि बनेपामा भएको दिदीबहिनीहरूले चाहिँ मलाई उ गर्नुभएछ कि मलाई सम्हाल्नु भएछ, मलाई रुमालले चाहिँ पुरै मुखमा यताउति गरेर आँसु पुछिदिनु भएछ, मेरो साडीहरू च्यातेको थियो त्यहाँ, मेरो कस्तो भएको थियो कि त्यो कुराहरू चाहिँ हिजोको दिनमा चाहिँ मलाई अचम्मै लाग्यो। हामीले उहाँहरूलाई न्यु खोजेको होइन, हामी यदि न्यु खोज्ने नै थियो भने हामीले सामाकोशीदेखिबाट हामीले लगाएको आन्दोलन हिजोको मान्छेले भन्छ राजावादीको मान्छे हिजो देख्नुभयो होला नि त, हामीलाई नचलाउनुहोस्, मैले भनिरहेको छु बारम्बार नचलाउनुहोस्। राजावादीलाई ल्याउन लागि, राजालाई ल्याउनुको लागि हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ, तर हामीले त्यो घटना घटाएको होइन, नेपाल प्रहरीले घटाएको घटना हो। हिजो बेलुका एउटा पत्रकार सुरेश भन्ने भाइको निधन भयो, त्यसमा मलाई साह्रै दुःख लाग्यो। त्यो भाइले केही समय अगाडि हाम्रो भिडियो खिच्दै हिँड्दाको भाइ, त्यो केही समय पछाडि उसको निधन भएछ। सायद त्यो फोन नेपाल प्रहरीलाई गएको थियो, नेपाल प्रहरीले उद्धार नगरेको हो नि त, त्यो त हामीले उद्धार नगरेको होइन नि त। त्यहाँ त मलाई कल आएको भए म जान्थेँ त्यो आगोमा उसलाई बचाउनुको लागि, तर मलाई कल आएन। त्यो भाइलाई म राम्रोसँग चिन्छु, सुरेश भाइलाई।
ए तपाईँको पनि इन्टरभ्यू लिएको थियो हिजो।
हिजो मेरै इन्टरभ्यू लिइरहेको भाइ आज उहाँले लियो, दिदी एउटा कुरा बोलिदिनुहोस् हाम्रोमा, तपाईँले पहिला पनि बोलिरहेको, तपाईँले बोलिदिनुहोस् दिदी भनेपछि मैले लिएको हो बिचरा। एकछिनपछि त उसको निधन भयो भने सोधेर कति नराम्रो फिल भयो होला हेर्नुहोस्। त्यो चाहिँ हाम्रो कारणले घटना घटेको होइन। ए राजावादीले तोडफोड गर्यो, चोरी गर्यो, त्यो हामीले होइन, त्यो चाहिँ हामीले होइन। त्यो चाहिँ म त तपाईँलाई के भन्छु, एउटा पनि हाम्रो राजावादीको अभियन्ताकर्ताहरूले कसैले हाम्रोमा पार्टीमा बसेर भएको कुनै सदस्यले कुनै पनि केही छ भने ल्याउनुहोस्, त्यसलाई तिर्न तयार हामी छु भनेर मैले बारम्बार भनिरहेको छु कि, तर हामीले होइन, त्यो सबै गरेको एमाले।
नेपालमा लुटपाटको इतिहासै थिएन। लुटपाट भएको त मैले सुनेकै छैन। त्यो पनि देखियो हिजो। स्कुली बच्चाहरू भाटभटेनीमा पुगेको तस्बिरहरू देखिन्थ्यो, हातमा कोक एउटा लिएर हिँडिरहेको थिए उनीहरू। यो पनि अब सुरु भयो। अब हिजो तिनकुनेको त्यो घरमाथि प्रहार भयो भनेदेखि भोलि चाहिँ होटल सोल्टीमाथि प्रहार हुने होला। यसो गरेर क्रमशः सहरमा आगो नै लाग्ने होला। यसले त यो कुरा मात्रै देखाउँछ। त कसरी हिजोको स्थिति उत्पन्न भयो, यसमा को जिम्मेवार छ? सरकारले तुरुन्तै छानबिन आयोग बनाएर भए पनि, छानबिन आयोग भनेको फेरि यो देखावाको आयोग होइन। छानबिन आयोग त हिजो रायमाझी आयोग पनि बनाएको थियो, मल्लिक आयोग पनि बनाएको थियो, अरू आयोगहरू पनि बनेका थिए। कहिले एक्सनमा आएन नि त त्यो। त्यस्तो हुन्थ्यो भने मानिसहरूले एउटा सबक लिन्थे। त्यस्तो नभएपछि पनि यस्तो स्थिति आइराखेको छ। त्यसकारण मैले पहिल्यै भन्थेँ, राज्य कमजोर भयो भनेदेखि दुईटा कुरा हुन्छ। एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। त्यही दुईटा कुरा भइरहेछ अहिले देशमा। हिजो जे त्यहाँ भयो, त्यसो भने त नारा जुलुस भन्ने कुरा त गर्नै दिनु भएन सहरहरूमा, किन त्यही हुन्छ नि त। तिनकुनेमा त्यो भयो, अब भोलि चाहिँ टुनीखेलमा गरियो एउटा कार्यक्रम भनेदेखि अनि न्यु रोडमा आगजनी हुन थाल्ने भन्ने यहाँबाट देखियो। त्यस कारणले यसलाई तुरुन्तै कमान्डमा ल्याउनुपर्छ। सरकार एकदमै बलियो हुनुपर्छ। त्यसको लागि ऊ विश्वासिलो र भरपर्दो हुनुपर्यो। प्रहरी प्रमुखका पदहरू पैसामा बडाबड हुनु भएन, न्यायाधीशहरू पैसामा बडाबड हुने र पार्टीको कोटा अन्तर्गत न्यायाधीश भइन्छ भन्ने च्याप्टर पनि क्लोज गरिदिनु पर्यो। किनभने मान्छेले त्यो बाटो समात्यो क्या, एउटा सानो पार्टी समात्यो, लक्ष्य चाहिँ न्यायाधीश हुने राख्यो, एउटा सानो पार्टी समात्यो, लक्ष्य भिसी हुने राख्यो। किन भागबन्डामा त्यसरी हुने भएको छ नि त। यो 47 सालदेखि नै भएको हो। लोकतन्त्र भनेको त योग्यता क्रम पो हुन्छ त। अयोग्यले टाउकै उठाउन नपाओस् न, तब पो योग्यहरूको राज सुरु हुन्छ त। अनि यो अराजकतातिर मान्छे लाग्दै लाग्दैन नि। अब यहाँ त के भयो भने घाइते, अपाङ्ग, गोली लागेको सहित जम्मै चाहिँ किनबेचको विषय भयो। पार्टीका चाहिँ लडाकुहरू नै पैसामा आफूलाई साट्न थाले। त्यसपछि सम्पूर्ण कमाउने केन्द्र भनेको चाहिँ राजनीति भन्ने भयो। त्यसका लागि यस्तै खालका लुटपिट, कुटपिट, पार्टिसन इत्यादि त्यस्ता स्वार्थहरू प्राप्त गर्ने चाहिँ माध्यम बने।
सक्दैन। अब भोलिदेखिबाट, अब भोलि सक्दैन, एक दिन थुनेर के गर्छ, दुई दिन थुनेर के गर्छ, निक्लिहाल्छ।
कसरी थुन्न सक्दैन शर्मिला वाइबा र दुर्गा प्रसाईलाई?
अब सक्दैन। अब इन्डियाबाट आउँछ अब सेना, अब हाम्रो लागि अब इन्डियाबाट आउँछ जनता, अब यो नेपाल सरकारलाई तहस नहस गर्नको लागि के बुझ्नुभयो नि, एमालेलाई सकाउनु लागि। अब एमाले सकिसक्यो, मैले खुद देखेको छु के। तर यस्तो त्यस्तो होइन, त्यो पक्रेर के गर्छ केपी बाले भनेको, के गर्छ पक्रेर?
यो भन्दै गर्दा तपाईँलाई पनि फेरि पक्राउ गरियो होला है शर्मिलाजी।
यत्रो हानेर मलाई के भएन, यत्रो त चाकमा डाम्लो बसेको छ मेरो, यत्रो त यो तिखाइभरि घाउ छ, यत्रो हान्दा भएन भने किन म डराउनु केपी ओलीसँग? को हो केपी ओली? डराउँदिनँ। ऊ भएसम्म उसले राज गर्छ, ऊ सकोस्, ऊ मरेपछि छ नि एमाले छ नि पत्ता साफ हुन्छ, पत्ता साफ, पत्ता साफ, ल एमाले ठु भन्ने हुन्छ, ल एमालेको
होइन, केपी बासँग त तपाईँको नजिकको रिलेसन थियो, कसरी दूर भयो फेरि एकाएक?
यस्तो हुन्छ। यस्तो मलाई हिजोदेखिबाट मलाई धेरै चित्त दुख्यो के, मैले हिजो एउटा जस्तो हामी त आन्दोलन त राम्रै तरिकाले गरिरहेको हो नि त, मलाई ग्यास हालिदिने, मलाई ढालिदिने, अनि दुर्गा दाईले आउँदै दुर्गा दाईलाई ढालिदिने, त्यो मेन मेन ताकेर त मलाई र दुर्गा दाईलाई गरेको गाह्रो बनाइदियो। हेर्नु, मैले ए बाबा ढुङ्गा नहान, हाम्रै आन्दोलनकारले ढुङ्गा नहान भनेपछि उनीहरूले हामीलाई चलाएपछि हामी किन चुप लाग्ने भनेर यताबाट सुरु गरे हाम्रो गल्ती छैन। त्यो पत्रकार मर्नुको कारण पनि सुन्नु, नेपाल प्रहरी त्यो घरमा लुकेर बसेको थियो।
जस्तो
नेपाल प्रहरी लुकेर बसेको त्यो भाइ जुन अब सुरेश भन्ने भाइ पनि त्यहीँ थियो, त्यो ताल त फोरिन सक्थ्यो। फोन गर्दाखेरि त्यो घरमा गएर दाइ यसरी आगो लाग्दैछ सर भनेर उसले कति ठाउँमा गुहारेको, त्यो फोन मलाई आइदिएको भए म त्यो ठाउँमा गएर म जलिन्थ्यो, तर त्यो भाइलाई म बचाउँथेँ कि। आज मलाई साह्रै दुःख लागेको त्यो पत्रकारले ज्यान गुमाउनु पाउँदाखेरि। त्यो पत्रकार भाइले कति कति महिनाको त स्यालेरी पनि खान पाएको छैन, कति महिनाको त स्यालेरी दिनु पाएको के अरे लिएको छैन, भर्खर बिहे पनि गरे अरे।
होइन, सुन्नमा आए अनुसार राजावादीहरूले तालचा लगाएर आगो लगाइदिए भन्ने छ है शर्मिलाजी।
होइन, यस्तो होइन, होइन यो होइन, यो जे पनि दोष यो काङ्ग्रेसको पार्टीहरूले र काङ्ग्रेसको एमालेको पत्रकारहरूले लेखेको छ। त्यस्तो आइमे झारपात त्यो दुनियाँ आइमेहरू लेखेर हामीलाई फरक पर्दैन, राजावादी लाग्दैन। त्यो जुन एउटा भिडियो आएको छ नि, त्यो भिडियोमा चाहिँ कस्तो हो भने त्यो दिदीहरू पनि त्यहाँ आफ्नो ज्यान बचाउनु भनेर त्यहाँ ठाउँमा पुग्नु भएको थियो। पुग्दाखेरि त्यो ठाउँको आएको एउटा भिडियो र एउटा पारासँग बसेको फोटो र आएको छ नि, त्यो कुरा जोडेर चाहिँ त्यो उसलाई गाली गरेको त्यो होइन, त्यो गलत हो फेरि। किनकि त्यो उहाँ चाहिँ हामीसँगै थियो कि, जस्तो म ढल्दाखेरि उहाँनिर उसमा मसमा बसेर उहाँले भाषण गरिरहनु भएको थियो, गोली नचलाइदिनुहोस्, यसो ग्यास नफालिदिनुहोस्, जनताहरू हाम्रो राजावादीहरू कोही पनि आन्दोलन नगरिदिनु भनेर उसले भाषण गरिरहेको थियो। त्यो भिडियो पनि मसँग त अहिले प्रष्टै छ। अहिले दोष दिइरहेको छ, हामीले मारेको पनि होइन, मान्छे मार्ने पनि होइन, हामीले मारेको पनि छैन। मार्ने हो भने हामी टाउकेलाई मार्छौँ, किन जनतालाई हामी मार्छौँ, किन पत्रकारलाई हामी मार्छौँ? पत्रकार पनि हामी जस्तै होइन, किन मार्ने हामीले पत्रकारलाई?
हो, तपाईँहरूको।